हाम्रो च्यानलमा सबैलाई स्वागत छ। आज हामी एउटा यस्तो पुरानो लोककथाको बारेमा कुरा गर्दैछौँ जसले हामीलाई प्रेम र धोकाको एकदमै गहिरो कथा सुनाउँछ। एउटा यस्तो कथा जहाँ अटुट प्रेम सोच्दै नसोचेको धोकामा बदलिन्छ।
हो, यो कथा सुरु हुन्छ सातजना दाजुभाइ र उनीहरूकी एउटै प्यारी बहिनीको गहिरो मायाबाट। उनीहरूको सम्बन्ध यति बलियो थियो कि पछि जे भयो त्यो सुन्दा साँच्चै नै स्तब्ध भइन्छ।
ल, कथाको पहिलो अध्याय सुरु गरौँ, अन्धकारको स्वाद। सोच्नुहोस् त, एउटा परिवार जहाँ सात दाजुभाइ र उनीहरूकी एउटै बहिनी छन्। आमाबुवा छैनन्, टुहुरा छन्, तर एकअर्काको मायाले उनीहरूको जीवन एकदमै खुसीले भरिएको छ। सानो संसार, तर मायाले भरिपूर्ण।
तर कहिलेकाहीँ के हुन्छ भने सानोभन्दा सानो सामान्य देखिने घटनाले पनि जिन्दगीमा ठूलो तुफान ल्याइदिन सक्छ। यहाँ पनि त्यस्तै भयो। दाजुहरूलाई चिन्ता होला भनेर बहिनीले एउटा सानो निर्णय लिन्छिन्, तर थाहै नपाई त्यो निर्णयले उनीहरू सबैको भाग्य सधैँको लागि बदलिदिन्छ।
खाना खाएपछि दाजुहरू त स्वादले दङ्ग पर्छन्, तर उनीहरूलाई के थाहा त्यो स्वादको पछाडि बहिनीको पीडा लुकेको छ भनेर। दाजुहरू खुसी भएको देखेर बहिनीले त राहतको सास फेर्छिन्, तर बिचारी उनलाई के थाहा थियो र त्यही प्रशंसाले उनको जीवनमा कत्रो ठूलो आँधी ल्याउँदैछ भनेर।
तर त्यो स्वादको कुरा त्यतिमै सकिएन। भोलिपल्ट पनि दाजुहरूको मनमा त्यही कुरा खेलिरह्यो। उनीहरूले बहिनीलाई सोध्न थाले, त्यो स्वादको रहस्य के हो भन न, र सत्य बताउन कर गर्न थाले। र हो, यहीँबाट हो कथाले एकदमै अँध्यारो मोड लिने। दाजुहरूको सामान्य जिज्ञासा अब एउटा डरलाग्दो राक्षसी सोचमा बदलिन्छ।
जब जेठो दाजुले यो कुरा भन्छ, त्यो सुनेर जिउ नै सिरिङ्ग हुन्छ। हो, त्यही एउटा वाक्यले बहिनीको भाग्यमाथि ताला लगाइदिन्छ। माया अब लोभ र क्रूरतामा बदलिन पुग्छ।
अब हेर्नुस्, एकातिर छजना दाजुहरू त्यो पापको योजनामा डुब्दै जान्छन्, तर अर्कोतिर कान्छो भाइ, ऊ भने आफ्नै मनसँग लडिरहेको हुन्छ। उसको मनले बहिनीलाई बचाउनुपर्छ भनेर चिच्याइरहेको छ, तर दाजुहरूको डरले गर्दा उसको मुखबाट आवाज नै निस्किँदैन।
यो क्षण कति हृदय विदारक होला सोच्नुहोस् त। बहिनीको मनमा कति खुसी थियो, कति सपना थियो होला, तर एकै पलमा सबै चकनाचुर भयो। जब उनले आफ्नै माया गर्ने दाजुहरूलाई हत्याराको रूपमा देखिन्, उनको संसार नै उल्टियो होला। त्यसरी रूपमा बाँधिएकी बहिनीले आफ्नो अन्तिम सासले एउटा गीत गाउँछिन्। त्यो गीतमा उनको प्रेमको शक्ति यति धेरै थियो कि जब छजना दाजुहरूले बाण हान्छन्, सबै बाणहरूले आफ्नो बाटो बिराउँछन्, कसैले पनि उनलाई छुँदैन। तर जब कान्छो भाइको पालो आउँछ, अरू दाजुहरूले उसलाई नै मार्ने धम्की दिन थाल्छन्। हो, त्यही बेला बहिनीले आफ्नो गीत बदल्छिन्। आफ्नो प्यारो भाइलाई बचाउनको लागि उनी प्रार्थना गर्छिन् कि उसको वाणले चाहिँ आफ्नो ज्यान लियोस्। कस्तो त्याग!
त्यसपछि जे हुन्छ त्यो त झनै भयानक छ। अब कथाले एउटा अलौकिक मोड लिन्छ, जहाँ सत्य आफै बोल्नको लागि एउटा माध्यम खोज्न थाल्छ।
यस्तो डरलाग्दो अत्याचारको बीचमा पनि कान्छो भाइले चुपचाप विद्रोह गर्छ। उसले बहिनीको मासु खान मान्दैन र मौका पाउने बित्तिकै बहिनीको अवशेषलाई सम्मानपूर्वक गाडेर आफ्नो प्रेम र दुःख व्यक्त गर्छ।
अनि यहाँबाट सुरु हुन्छ घटनाहरूको एउटा जादुई श्रृङ्खला। कसरी मृत्युको प्रतीक न्यायको साधन बन्न पुग्यो भन्ने कुरा। यस्तो लाग्छ कि बहिनीको आत्माले न्याय पाउनको लागि आफै बाटो खोजिरहेको थियो।
जब ती साधु भिक्षा माग्दै छजना दोषी दाजुहरूको घरमा पुग्छन्, त्यो सारङ्गी आफै बज्न थाल्छ र उनीहरूको अपराधको गीत गाउँछ। त्यो सत्यको धुन सुनेर उनीहरूको होस नै उड्छ, डरले काम्न थाल्छन्। तर जब ती साधु कान्छो भाइको घरमा पुग्छन्, सारङ्गीको धुन अचानक बदलिन्छ एउटा मिठो गीतमा। कान्छो भाइले तुरन्तै चिन्छ, यो त मेरै बहिनीको आवाज हो। अनि उसले साधुसँग बिन्ती गरेर त्यो सारङ्गी माग्छ। अब कथा कान्छो भाइको आशा र उसको घरमा घट्न थालेका अनौठा रहस्यमय घटनाहरूतिर मोडिन्छ।
हरेक दिन कामबाट फर्किँदा कान्छो भाइले आफ्नो घर सफा चिटिक्क पारेको देख्छ। सुरुमा त उसलाई छिमेकीले सहयोग गरेकी जस्तो लाग्छ, तर जब यो दिनदिनै हुन थाल्छ, उसले बुझ्छ यहाँ कुनै अलौकिक शक्तिले उसको ख्याल राखिरहेको छ।
अब त उसलाई जसरी भए पनि बहिनीलाई फिर्ता ल्याउनु थियो। यही दृढ सङ्कल्पले उसले एउटा उपाय पत्ता लगाउँछ, एउटा जादुई विधि जसले आत्मालाई मुक्त गरेर फेरि मानव शरीरमा फर्काउन सक्थ्यो। अनि त्यो रात भाइले योजनाअनुसार नै सबै काम गर्छ
र साँच्चै एउटा चमत्कार हुन्छ। आगोको ज्वालाबाट उसको बहिनी फेरि मानव रूपमा फर्कन्छ। त्यो पुनर्मिलन, दुई भाइबहिनी आँसुको धारासँगै एकअर्कालाई अँगालो हाल्छन्। अब हामी कथाको अन्तिम चरणमा आइपुगेका छौँ, जहाँ सारा गाउँलेको अगाडि त्यो भयानक सत्य खुल्छ। जब कान्छो भाइले आफ्ना 6 जना दाजुहरूको राक्षसी कामबारे सबैलाई बताउँछ, पुरै गाउँमा आक्रोशको आगो दन्किन्छ। गाउँलेहरू भन्छन्, यी अपराधीहरूलाई तुरन्तै सजाय दिनुपर्छ।
तर ठ्याक्कै त्यही बेला जब सबैजना बदला लिन तयार थिए, बहिनी अगाडि आउँछिन् र उनले जे भन्छिन् त्यसले सबैलाई चकित पारिदिन्छ। उनले आफ्नै हत्या गर्न खोज्ने दाजुहरूका लागि दयाको भिख माग्छिन्। उनको यो असीम क्षमा देखेर ती दाजुहरू पश्चातापको आगोमा जलेर रुन थाल्छन्।
र अन्त्यमा यो कथाले हामीलाई एउटा निकै गहिरो सन्देश दिएर जान्छ। घृणा र बदलाको भावनाभन्दा क्षमाको शक्ति कति धेरै ठूलो हुन्छ भन्ने कुरा। क्षमाले सबैभन्दा गहिरो घाउलाई पनि निको पार्न सक्छ। यो शक्तिशाली कथा यहाँहरूलाई कस्तो लाग्यो? मन पर्यो भने हाम्रो च्यानललाई लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला है।